नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आज पनि मैले सदाका जस्तै कथाहरू लिएर आएको छु। आशा छ आजका कथा पनि तपाईलाई मनपर्नेछन्। नेपालमा विभिन्न सामाजिक सञ्जाल बन्द भएसँगै धेरै दर्शक तथा श्रोतावृन्दलाई असहज भएको हुन सक्छ। तपाई कथा कहाँबाट सुन्दै हुनुहुन्छ कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा अधिकारको कालो छाया। हिमालको काखमा बसेको एउटा सानो गाउँ थियो जसको नाम थियो स्याङ्जाको देउराली। यो गाउँमा हरियो धानका खेतीपातीहरूले आकाश छुने सपना देख्थे, तर वास्तविकता भने धुलो र माटोको बोझ थियो। रामबहादुर शर्मा उमेर 40 को आसपास बिहानै उठेर खेतमा हलो जोत्थे। उनको हातहरू कडा र फुटेका थिए, जसले वर्षौंसम्मको मेहनतको कथा भन्थ्यो। सीता उनको पत्नी घरको काममा व्यस्त रहन्थिन्। उनीहरूको छोरा कृष्ण 17 वर्षको स्कुल जान्छ, तर किताब किन्न पैसा हुँदैन। छोरी लक्ष्मी 14 वर्षकी पानी बोकेर आउँदै जाँदै गर्दा सधैँ थकित देखिन्थिन्। रामबहादुरको जीवन एउटा चक्र थियो। बिहान उज्यालो हुनुभन्दा पहिले उठ्ने गर्थ्यो, साँझ घाम ढलिसकेपछि ढिलो आउँथ्यो। खेतमा काम गर्दा उसको मनमा सधैँ एउटा प्रश्न घुमिरहन्थ्यो, यो मेहनतको फल कसरी मिठो हुन्छ? तर उत्तर थिएन। गाउँमा बिजुली आउँदैन, बाटो कच्ची छ, स्कुल टाढा छ। सरकारले भनेको विकासको सपना भने गाउँलेहरूको लागि एउटा टाढाको कथा जस्तो थियो। रामबहादुरले सोच्थ्यो, हामीले तिरेको कर कता गयो? एक दिन बिहानको उज्यालोमा रामबहादुर खेतमा काम गर्दै थियो। अचानक टाढाबाट एउटा जीपको आवाज आयो। गाउँलेहरू भेला भए। यो जीप गाउँमा प्रवेश गरेर रोकियो। त्यसबाट निस्किएका थिए मन्त्री हरिप्रसाद अधिकारी र उनका सहयोगीहरू। हरिप्रसाद काठमाडौँका लागि निर्वाचित सांसद र अहिले पर्यटन मन्त्री चम्किलो सुट लगाएर उभिएका थिए। उनको अनुहारमा मुस्कान थियो, तर आँखामा लोभको चमक। प्रिय दिदीबहिनीहरू, दाजुभाइहरू, उनले माइक समातेर भने, म यहाँ विकासको लागि आएको हुँ। यो गाउँमा बाटो बनाउने, स्कुल सुधार्ने, बिजुली ल्याउने बाचा गर्छु। गाउँलेहरूले ताली बजाए। रामबहादुर पनि खुसी भयो। तर यो खुसी लामो समय टिक्न सकेन। हरिप्रसादको जीपमा सवार भएर उनीहरूले गाउँको भ्रमण गरे। बाटोमा खाल्डाखुल्डीले जीप हल्लिन्थ्यो, तर मन्त्रीको मुस्कान जिउका त्युँ थियो। उनीहरूले खेतहरू हेरे। रामबहादुरको खेतमा पुग्दा भने, यो खेत राम्रो छ, तर सिँचाइको लागि पैसा चाहिन्छ। रामबहादुरले भने, हजुर, पैसा त छैन हामीसँग। हरिप्रसादले हाँसेर भन्यो, चिन्ता नगर्नुहोस्, सरकारले सहयोग गर्छ। तर यो भ्रमणको पछाडि एउटा कालो सत्य लुकेको थियो। हरिप्रसाद काठमाडौँ फर्किएपछि गाउँमा एउटा सडक निर्माणको घोषणा भयो, तर निर्माण कम्पनी कुन थियो? हरिप्रसादकै स्वकीय सम्बन्धीको। ठेक्का पाएपछि कम्पनीले काम सुरु गरेन। पैसा भने भुक्तानी भइसकेको थियो। रामबहादुरले यो कुरा सुन्दा मन भारी पार्यो। यो भ्रष्टाचार हो, उसले सीतालाई भन्यो। सीताले आँसु झारिन्, हामीले के गल्ती गरेका थियौं र यस्तो भाग्य पायौं। काठमाडौँ राजधानीको चम्किलो सहर। यहाँ हरिप्रसादको बंगला थियो, जसलाई स्वर्गको टुक्रा भनिन्थ्यो। बंगला 4 तला थियो, जसमा स्विमिङ पुल, जिम र हेलिप्याड समेत थियो। हरिप्रसाद बिहानै उठ्छन्, तर कामको लागि होइन, व्यायाम गर्न। उनको पत्नी राधा, पूर्व मिस नेपाल, सधैँ ब्रान्डेड लुगा लगाउँछिन्। छोरा रोहन 20 वर्षको, विदेश पढ्न गएको थियो, तर पैसा सकिएपछि फर्कियो र अब पार्टीमा व्यस्त रहन्छ। छोरी प्रिया स्कुलमा पढ्छे, तर महँगो गाडीमा घुम्न जान्छिन्। हरिप्रसादको जीवन एउटा राजसी सपना थियो। साँझमा उनीहरूका पार्टीहरू हुन्थे, जसमा व्यापारीहरू, अन्य मन्त्रीहरू आउँथे। टेबलमा विदेशी रक्सी, मासुका परिकारहरू। हरिप्रसादले आफ्ना सहयोगीहरूलाई भन्थे, यो जीवन त राजाको जस्तो छ, जनताको पैसाले नै त यो सम्भव भएको हो। एक रात एउटा ठूलो पार्टी थियो। व्यापारीहरूले हरिप्रसादलाई उपहार दिए, सुनको घडी, महँगो कारको चाबी। बदला स्वरूप हरिप्रसादले ठेक्का दिने बाचा गरे। यो सडक आयोजनाको लागि 50 लाख दिनुहोस्, बाँकी काम म गर्छु, उनले भने। व्यापारीहरू हाँसे। यता गाउँमा रामबहादुरको परिवार भोकमरीसँग लडिरहेको थियो। कृष्णको परीक्षा थियो, तर किताब किन्न पैसा थिएन। ऊ स्कुलबाट फर्केर भन्थ्यो, बुबा, म डाक्टर बन्न चाहन्छु, तर यो गाउँमा त सपना नै मर्छ। रामबहादुरले भन्यो, छोरा, मेहनत गर, एक दिन सबै ठिक हुन्छ। तर सीतालाई थाहा थियो यो सपना टुट्नेछ। लक्ष्मीले पानी बोकेर आउँदा भन्थिन्, आमा, गाउँमा केटाकेटीहरूको लागि केही छैन, म पनि सहर जान चाहन्छु। सीताले छोरीलाई सम्झाउँदै भन्थिन्, छोरी, सहरमा पनि दुःख छ नि। एक दिन कृष्णले गाउँको नजिकै एउटा दुर्घटना देख्यो।
मन्त्रीको छोरा रोहन आफ्नो महँगो कार चलाउँदै गाउँतिर आएको थियो। ऊ नशामा थियो। कारले एउटा साइकल चालकलाई ठक्कर दियो। साइकल चालक थियो गाउँको एउटा गरिब किसान, जसको नाम थियो गोपाल। गोपाल घाइते भयो, तर रोहनले कार रोकेन, ऊ भाग्यो। गोपालको परिवार रोयो। रामबहादुरले यो घटना सुन्दा रिसले आगो भयो। यो त अन्याय हो, उसले भन्यो। तर प्रहरीमा उजुरी गर्दा केही भएन। प्रहरीले भने, मन्त्रीको छोरालाई कसले समात्छ? पैसा दिनुहोस्, फाइल अगाडि बढ्छ। यो घटनाले गाउँमा आन्दोलनको बिउ रोप्यो। रामबहादुरले गाउँलेहरूलाई भेला गरे। हामीले यो भ्रष्ट प्रणाली विरुद्ध लड्नुपर्छ, उनले भने। तर केही गाउँले डराए। मन्त्रीले हामीलाई सजाय दिन्छ, तिनले भने। यस्तो थियो यो प्रणालीको डर। काठमाडौँमा हरिप्रसादको जीवनमा एउटा नयाँ मोड आयो। एउटा पत्रकार जसको नाम रिता थापा थियो, हरिप्रसादको भ्रष्टाचारको कथा लेख्न थालिन्। रिता एउटा साहसी महिला गाउँबाट सहर आएकी थिइन्। उनले गोपालको दुर्घटनाको कथा सुनिन् र अनुसन्धान सुरु गरिन्। ऊ हरिप्रसादको कार्यालयमा पुगिन्। सर, यो सडक आयोजनाको पैसा कता गयो, उनले सोधिन्। हरिप्रसादले हाँसेर जवाफ दिए, यो त प्रचार हो, पत्रकारले सधैँ यस्तो गर्छन्। तर भित्रभित्रै ऊ चिन्तित भयो। उसले आफ्नो सहयोगीलाई भने, यो पत्रकारलाई समात्नुहोस्, पैसा दिनुहोस् वा धम्काउनुहोस्। यता गाउँमा रामबहादुरले एउटा सानो आशा पाए। एउटा एनजिओले गाउँमा कृषि तालिम दिने कार्यक्रम ल्यायो। रामबहादुर र अन्य किसानहरूले तालिम लिए। तालिममा उनीहरूले नयाँ बिउ र मलको प्रयोग सिके। यसबाट हाम्रो उत्पादन बढ्छ। रामबहादुर खुसी भए। सीताले पनि घरेलु उद्योग सिकिन्, साबुन बनाउने। लक्ष्मीले स्कुलमा राम्रो नम्बर ल्याइन्। कृष्णले भन्यो, म साँच्चै डाक्टर बन्न सक्छु। तर यो आशा लामो टिकेन। एनजिओको तालिमको लागि पैसा मन्त्रीको मन्त्रालयबाट आउने थियो, तर हरिप्रसादले त्यो पैसा रोके। यो एनजिओ मेरो विरोधी हो, ऊ भन्थ्यो। तालिम बीचमै रोकियो, बिउहरू आएनन्। रामबहादुरको खेत सुकेको जस्तो भयो। ऊ निराश भयो। यो त धोका हो, ऊ भन्थ्यो। गाउँलेहरूबीच झगडा भयो। केहीले भने मेहनत व्यर्थ छ, अन्यले भने हामी लड्नुपर्छ। रिताको अनुसन्धानले एउटा ठूलो रहस्य खोतल्यो। हरिप्रसादले सडक आयोजनाको 10 करोड रुपैयाँ आफ्नो कम्पनीमा ट्रान्सफर गरेका थिए। रिताले यो प्रमाण फेला पारिन्, ब्याङ्क स्टेटमेन्ट र ठेक्का फाइलहरू। उनले समाचार प्रकाशित गरिन्। समाचार आयो, तर केही भएन। हरिप्रसादले अदालतमा मुद्दा हाले। रितालाई धम्की आयो, तिमीले मेरो जीवन बर्बाद गर्यौ, हरिप्रसादले फोन गर्दै भने। रिता डराइनन्। उनी गाउँ पुगिन् र रामबहादुरसँग भेटिन्। हामी सँगै लडौँ, रिताले भनिन्। गाउँमा एउटा ठूलो सभा भयो। रामबहादुर, रिता र गाउँलेहरू सहभागी भए। उनीहरूले हरिप्रसाद विरुद्ध प्रदर्शन गर्ने निर्णय गरे। कृष्णले ब्यानर बनायो, भ्रष्टाचार रोक्नुपर्छ। लक्ष्मीले गीत गाइन्, सीताले खाना बनाइन्। प्रदर्शन सुरु भयो। सयौं मानिसहरू सडकमा उत्रिए। प्रहरी आयो, तर उनीहरूले लाठी चलाएनन्, किनकि हरिप्रसादको आदेश थिएन। काठमाडौँमा यो समाचार फैलियो। हरिप्रसाद चिन्तित भयो। उसले आफ्ना मन्त्री साथीहरूसँग भेट्यो। यो आन्दोलन दबाउनुपर्छ, उसले भन्यो। एक मन्त्रीले भन्यो, पैसा छ र? हरिप्रसादले गाउँमा पैसा पठायो केही गाउँलेहरूलाई, तर रामबहादुरले अस्वीकार गर्यो। हामीलाई पैसा होइन, न्याय चाहिन्छ, ऊ भन्थ्यो। प्रदर्शनको क्रममा एउटा घटना भयो। रोहन, हरिप्रसादको छोरा, गाउँ आयो। ऊ रिसाएको थियो। ऊ कार चलाउँदै प्रदर्शनकारीतिर दौडियो। कृष्णलाई ठोक्यो। कृष्ण घाइते भयो। गाउँलेहरू रिसाए। उनीहरूले रोहनलाई समाते। प्रहरी आयो र रोहनलाई छोड्यो। यो घटनाले आन्दोलनलाई उग्र बनायो। राष्ट्रिय समाचार आयो। हरिप्रसादको जीवनमा सङ्कट पनि आयो। विपक्षी दलले उनलाई राजीनामा दिन भने। उसले प्रेस कन्फरेन्स गर्यो। यो सब प्रोपगान्डा हो, उसले भन्यो, तर प्रमाणहरू बाहिर आएका थिए। अदालतले छानबिन सुरु गर्यो। हरिप्रसादको बंगला सिज भयो। राधा रोइन्, रोहन भाग्यो, प्रिया डराइन्। हरिप्रसादले सोच्यो, यो जीवन कसरी यस्तो भयो? रामबहादुरको परिवारमा कृष्ण बाँच्यो, तर घाइते भएको थियो। अस्पतालमा पैसा चाहिन्थ्यो। गाउँलेहरूले चन्दा दिए। रिताले सहयोग गरिन्। कृष्णले भने, बुबा, यो लडाईँ जारी राख्नुपर्छ। रामबहादुरले हाँसेर भन्यो, हो छोरा, तर यो प्रणाली सजिलै बदलिने छैन। हरिप्रसादलाई जेल भयो, तर यो जेल लामो थिएन। ऊ पैसाको हाटले बाहिर आयो। सडक आयोजना भने सुरु भयो, आधा अधुरो। गाउँमा बाटो बन्यो, तर बिजुली आएन। रामबहादुरको खेतमा नयाँ बिउ लगाइयो, तर बजारमा मूल्य थिएन। सीता र लक्ष्मीले साबुन बेचेर केही कमाए, तर कृष्णको पढाइ रोकियो। यो कथा एउटा चक्र हो। गरिबहरूको मेहनत जारी छ, धनीको लोभ पनि त्यस्तै छ। तर रामबहादुरको मनमा एउटा आशा बाँकी छ। एक दिन यो प्रणाली बदलिन्छ। गाउँका बच्चाहरूले सपना देख्छन्, तर प्रश्न अझै छ, कति दिन यो सङ्घर्ष जारी रहन्छ? दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक विभेदको अन्धकारबाट समानताको उज्यालोतर्फ।
नेपालको मध्य भागमा अवस्थित एउटा सानो गाउँ थियो जसको नाम थियो हरियालीपुर। यो गाउँ हरियाली डाँडाकाँडा र साना खोलाहरूले भरिएको थियो, तर यो सुन्दरताको पछाडि एउटा गहिरो अन्धकार लुकेको थियो, विभेदको जालो। यो कथा त्यही जालोको बारेमा हो जसले लिङ्गभेद, जातीय विभेद, वर्गीय असमानता र अन्य प्रकारका भेदभावहरूलाई जोडेर मानिसहरूको जीवनलाई कष्ट दिन्थ्यो। यो कथा काल्पनिक हो, तर यसको आधार वास्तविक इतिहास र तथ्यमा आधारित छ। नेपालमा लिङ्गभेदको जरा पुरानो छ, जसले महिलाहरूलाई शिक्षा, सम्पत्ति र काममा रोक लगाउँछ। त्यस्तै जातीय विभेदले दलित र जनजातिलाई सदियौंदेखि दबाएको छ। यो कथाले देखाउँछ कि यी विभेदहरूलाई जडबाटै उखेल्नुपर्छ, नत्र समाज सधैँ अन्धकारमै रहन्छ। सीता 16 वर्षकी दलित केटी थिइन्, जसको परिवार गाउँको तल्लो भागमा बस्थ्यो। उनको बाबु रामबहादुर एउटा सानो खेतमा काम गर्थ्यो। उनी दलित थिए, जसलाई गाउँका उच्च जातका मानिसहरूले छुन पनि नमिल्ने ठान्थे। सीताको आमा गंगा धनी घरहरूमा भाँडाकुँडा माझेर परिवार चलाउँथिन्। सीताको सानो भाइ हरि सानो थियो, तर ऊ पनि यो विभेदको शिकार बन्दै थियो। सीताको जीवन सुरुदेखि नै सङ्घर्षपूर्ण थियो। स्कुल जाँदा उच्च जातका केटाहरूले उनलाई दलित भन्दै तिरस्कार गर्थे। त जस्तोले किन पढ्नु, तँलाई त खेतमा काम नै गर्नुपर्छ, एउटा केटा भन्दै थियो। यो जातीय विभेदको कारण थियो नेपालको जातीय प्रथा, जसलाई 1963 को मुलुकी ऐनले कानुनी रूपमा हटाए पनि समाजमा अझै जडा गाडेको थियो। सीताको परिवारको इतिहास पनि दुखद थियो। उनको हजुरबाबा विष्णु बहादुर सधैँ कथा सुनाउँथे। हाम्रो पुर्ख्यौली समयमा राणाकालमा दलितहरूलाई मन्दिरमा पनि जान दिइन्थ्यो। हामीले छुन पनि नमिल्ने ठानिन्थ्यो। दलितहरूलाई मन्दिरमा पनि जान दिँदैनथ्यो। हामीले छुन पनि नमिल्ने ठानिन्थ्यो। हाम्रो जातलाई शूद्र भनिन्थ्यो, जसले काम मात्र गर्न पाउँथ्यो तर सम्मान कहिल्यै पाउँदैनथ्यो, विष्णुबहादुर भन्थे। यो तथ्य थियो। नेपालको जातीय प्रथा भारतबाट आएको थियो, तर यहाँ यो झन कडा भयो। 1854को मुलुकी ऐनले दलितलाई अस्पृश्य घोषणा गरेको थियो, जसले उनीहरूलाई पानीका धाराबाट टाढा राख्थ्यो। सीताले यो कथा सुन्दा आँसु झार्थिन्। हजुरबुबा, किन यस्तो भयो? उनले सोध्थिन्। किनकि समाजले हामीलाई कमजोर बनायो, तर अब परिवर्तनको समय आएको छ, उनी जवाफ दिन्थे। सीताको दैनिक जीवनमा लिङ्गभेद पनि स्पष्ट देखिन्थ्यो। घरमा आमा गंगाले भारी काम गर्थिन्, खेतमा सिँचाइ, बच्चाहरूलाई खाना बनाउने र धनी घरमा भाँडाकुँडा माझ्ने। तर बाबु रामबहादुरले भन्थे, महिलाहरूले घरको काम गर्नुपर्छ, पुरुषले बाहिरको। यो पुरुष प्रधान समाजको प्रभाव थियो। नेपालमा लिङ्गभेदको इतिहास लामो छ। प्राचीन समयदेखि नै महिलाहरूलाई सम्पत्तिमा अधिकार थिएन। 1950को प्रजातन्त्रपछि महिलाहरूले शिक्षा र सम्पत्तिको माग गरे, तर अझै पनि धेरै घरमा छोरीहरूलाई छोराभन्दा कम महत्व दिइन्छ। सीताले देखेकी थिइन् गाउँकी एउटी केटी राधा, जसलाई स्कुल जाँदा बाबुले रोके। छोरीहरूले पढेर के गर्ने, विवाह गरेर घर जम मात्र गर्नुपर्छ, बाबुले भनेका थिए। राधा 14 वर्षकी हुँदा विवाह गराइदियो, जसले उनको सपना तोडियो। यो बालविवाहको समस्या पनि थियो, जुन नेपालमा लिङ्गभेदको कारणले अझै चलिरहेछ। तथ्य अनुसार नेपालमा महिलाहरूले 37% मात्र उच्च शिक्षामा पहुँच्छ र धेरैले काममा तलबमा विभेद सहनुपर्छ। एक दिन सीताको स्कुलमा एउटा घटना भयो। स्कुलको वार्षिक कार्यक्रम थियो। उच्च जातका केटाहरूले नाटकमा मुख्य भूमिका पाए, तर सीतालाई भने पर्दा पछाडि काम गर्न भनियो। त दलितलाई तैँले स्टेजमा आउनु हुँदैन, शिक्षकले भने। यो जातीय र लिङ्गीय विभेदको मिश्रण थियो। सीता रिसाई। ऊ घर फर्केर आमालाई भनिन्, आमा, मलाई किन यस्तो गरिन्छ? म पनि त मानिस हुँ। गंगाले आँसु झार्दै भनिन्, छोरी, यो समाजको रीत हो। हाम्रो जस्तो दलित महिलालाई दोहोरो पीडा हुन्छ। गंगाको कथा पनि दुखद थियो। उनलाई युवा अवस्थामा एउटा धनी ब्राह्मण घरमा काम दिएको थियो, तर जब ऊ गर्भवती भइन् मालिकले भगायो। महिलाले काम गर्दा समस्या हुन्छ, उनीहरूले भने। यो लिङ्गभेदको उदाहरण थियो। नेपालमा महिलाहरू गर्भावस्थामा कामबाट निकालिन्छन् र मातृत्व सुविधा कम छ। गाउँमा अर्को प्रकारको विभेद पनि थियो, वर्गीय र जातीय। सीताको छिमेकमा जनजाति परिवार बस्थ्यो। उनीहरू तामाङ परिवार थिए। तिनीहरूकी छोरी माया सीताकै उमेरकी थिइन्। मायाको परिवारले आफ्नो भाषा र संस्कृति जोगाउन खोज्थे, तर गाउँका उच्च जातका मानिसहरूले उनीहरूलाई पहाडी भन्दै तिरस्कार गर्थे। गाउँको इतिहासमा जनजातिहरूले सदियौंदेखि विभेद सहनु परेको छ।
1964 को पहिलो संविधानले बहुभाषिकतालाई मान्यता दिएको थिएन, जसले जनजातिहरूको भाषा र संस्कृतिलाई दबायो। माया र सीताले सँगै खेल्थे, तर जब उनीहरू स्कुल जान्थे, उच्च जातका बच्चाहरूले मायालाई जंगली भन्थे। यो जातीय विभेदको कारण थियो। नेपालमा 125 भन्दा बढी जाति र जनजाति छन्, तर दलित र जनजातिहरू 50% भन्दा बढी गरिब छन्। एक रात गाउँमा पञ्चायत बैठक बस्यो। विषय थियो गाउँको पानीको धाराको व्यवस्था। रामबहादुरले बोल्न खोजे, हाम्रो तल्लो भागमा पानी पुग्दैन। तर उच्च जातका मुखियाले भने, तिमीहरू दलितहरूले माथिबाट पानी लिन सक्दैनौ, यो हाम्रो नियम हो। यो घटनाले सीता झन रिसाई। उनले मायालाई भेटिन् र भनिन्, हामीले यो सहनु हुँदैन। हाम्रा हजुरबुवाले सहेकै थिए, तर अब हामी परिवर्तन ल्याउन सक्छौं। उनीहरूले गाउँकी अर्की केटी लक्ष्मी, जो उच्च जातकी गरिब थिए, उनलाई पनि जोडे। लक्ष्मीलाई पनि लिङ्गभेदको सामना थियो। उनको बाबुले छोरालाई मात्र पढाउँथे। यो वर्गीय विभेद थियो। गरिबहरू चाहे जुनसुकै जातका, दुवै पीडामा थिए। नेपालमा 25% गरिब महिलाहरू छन्। एक दिन एउटा ठूलो घटना भयो। सीताको भाइ हरि बिरामी भयो। अस्पताल लैजान पैसा थिएन। गंगाले धनी घरमा काम गरेर पैसा जुटाइन्। तर जब उनीहरू अस्पताल पुगे, डाक्टरले भने, दलितहरूको लागि छुट्टै कोठा छ। यो जातीय विभेदको नमुना थियो। नेपालमा दलित महिलाहरूले स्वास्थ्य सेवा पनि कमै पाउँछन्। सीता यो देखेर रोई। उनले सोचिन्, यो विभेद कति समयसम्म चल्नेछ? विष्णु बहादुरले भने, 1990 को संविधानले विभेदलाई निषेध गरेको छ। 2007 को अन्तरिम संविधानले महिलालाई 33% आरक्षण दिएको थियो। तर कानून मात्र होइन, समाजको सोच बदल्नुपर्छ। यो तथ्य थियो। नेपालले 2015 को संविधानमा समानताको ग्यारेन्टी गरेको छ, तर कार्यान्वयन कमजोर छ। सीता, माया र लक्ष्मीले एउटा सानो समूह बनाए। उनीहरूले गाउँमा जागरण अभियान चलाए। सीताले भनिन्, हामी महिलाहरू चाहे दलित हौं, जनजाति हौं वा उच्च जातका, सबैले समान अधिकार पाउनुपर्छ। उनीहरूले स्कुलमा कार्यक्रम गरे, जहाँ विष्णु बहादुरले इतिहास सुनाए। राणाकालमा महिलाहरूलाई पनि दबाइएको थियो। उनीहरूले मन्दिर जान पाउँदैनथिए। तर 1951 पछि प्रजातन्त्र आयो र महिलाहरूले आवाज उठाए। 2006 को जनआन्दोलनले लिङ्ग समानताको बाटो खोल्यो। यो काल्पनिक कथा हो, तर यी तथ्यहरू वास्तविक छन्। उनीहरूको अभियानले गाउँका धेरैलाई छोयो। एक उच्च जातकी महिला सरला जोडिन्। उनलाई पनि घरमा लिङ्ग विभेद थियो। उनको श्रीमानले काम गर्न दिँदैनथे। अभियानको क्रममा एउटा द्वन्द्व भयो। गाउँका मुखियाले उनीहरूलाई रोक्न खोजे। यो विद्रोह हो, उनले भने। तर सीताले भने, यो समानताको लडाईँ हो। नेपालमा 2011 को जातीय भेदभाव तथा छुवाछुत उन्मूलन ऐन छ, जसले यसलाई अपराध बनाएको छ। हामीले यसलाई पालन गर्नुपर्छ। यो तथ्यले मुखियालाई चुप लगायो। अन्तत गाउँले पानीको धारा सबैका लागि खुल्ला भयो। सीतालाई स्कुलमा सम्मान दियो। मायाले आफ्नो भाषामा कविता पढाइन्। लक्ष्मीले बाबुसँग कुरा गरेर पढ्न थालिन्। तर केही महिनापछि सीताको विवाहको कुरा आयो, एउटा धनी तर उच्च जातको केटासँग। तर सीताले अस्वीकार गरिन्, म विवाह गर्नेछु, तर मेरो इच्छाले, मलाई शिक्षा चाहिन्छ। यो लिङ्ग विभेद विरुद्धको विद्रोह थियो। नेपालमा बाल विवाह 18 वर्ष मुनि निषेध छ, तर ग्रामीण क्षेत्रमा अझै चलिरहेको छ। सीताको परिवारले समर्थन गर्यो। विष्णु बहादुरले भने, छोरी, तैँले हाम्रो इतिहास बदल्नेछस्। हाम्रा पुर्ख्यौली दलितहरूले सहे, तर तिमीहरूले लडेर जित्नुपर्छ। हरियाली गाउँ परिवर्तन भयो। सीताले कलेज पढिन् र शिक्षिका बनिन्। उनी स्कुलमा बच्चाहरूलाई भन्थिन्, विभेदको जरा हो अज्ञानता र पुरानो सोच। यसलाई उखेल्न शिक्षा, कानून र जागरण चाहिन्छ। नेपालको संविधानमा समानता लेखेको छ, तर हामीले समाजमा लागू गर्नुपर्छ। माया र लक्ष्मी पनि सफल भइन्। गाउँमा एउटा महिला समूह बने, जसले सबै प्रकारका विभेद विरुद्ध लड्यो। यो कथाले देखाउँछ कि विभेदलाई जडबाटै उखेल्न सकिन्छ, यदि हामी सबैले प्रयास गर्यौं भने। अन्धकार हटाएर उज्यालो ल्याउनुपर्छ, नत्र समाज सधैँ पछाडि रहन्छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक विभेदको जालो। नेपालको हिमाली क्षेत्रमा अवस्थित एउटा सानो गाउँ थियो, जसको नाम थियो सूर्यकोट। सूर्यकोट गाउँमा दुई परिवार थिए, जसले गाउँको जीवनलाई प्रतिबिम्बित गर्थे। एउटा थियो धनी थापा परिवार, जसको घर गाउँको सबैभन्दा अग्लो डाँडामा बनेको थियो। थापा परिवारका मुखिया श्रीमान हरि थापा एउटा ठूलो व्यापारी थिए। उनी काठमाडौँमा बस्दै आएका थिए, तर गाउँमा उनको एउटा आधुनिक फार्म थियो, जसमा उनीहरूले स्याउ, ओखर र अन्य फलफूलहरूको खेती गर्थे। हरि थापाको घरमा बिजुलीको उज्यालो सधैँ बलिरहने, पानीको पाइप सधैँ बगिरहने र गाडीहरूको आवाज सधैँ गुन्जिरहने हुन्थ्यो।
उनका छोरा राज थापा सहरको महँगो कलेजमा पढ्दै थिए र छोरी सीता थापा लन्डनबाट फर्केर फार्मको व्यवस्थापन गर्दै थिइन्। थापा परिवारको जीवनमा कुनै कमी थिएन। उनीहरूको खानपानमा विदेशी फलफूलहरू, लुगा कपडाहरूमा ब्रान्डेड सामानहरू र यात्राहरू हवाई जहाजमा। तर त्यो धनको पछाडि एउटा कथा थियो जसलाई उनीहरूले कहिले बिर्सिएनन्। हरि थापाका बाबुले बेलायतबाट कमाएको पैसा लगेर यो फार्म बनाएका थिए र त्यसपछि यो धन पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको थियो। अर्कोतिर गाउँको तल्लो भागमा अवस्थित थियो गरिब शर्मा परिवार। शर्मा परिवारका मुखिया राम शर्मा एउटा सानो खेतमा काम गर्थे। शर्मा परिवारमा राम शर्मा एउटा सानो खेतमा काम गर्थे। उनको घर माटोले बनेको थियो, जसको छानोमा पानी चुहिने समस्या सधैँ रहन्थ्यो। राम शर्माकी श्रीमती गंगा शर्मा गाउँका धनी घरहरूमा काम गरेर परिवार चलाउँथिन्। उनका दुई छोराहरू हरि र कृष्ण सानो स्कुलमा पढ्थे, तर किताबहरू पुराना थिए र कपडाहरू फाटेका थिए। परिवारको दैनिक जीवन सङ्घर्षमय थियो। बिहानदेखि रातिसम्म खेतमा काम, तर पैसा कम हुने। राम शर्माले कहिल्यै स्कुलको राम्रो शिक्षा पाएनन्, किनकि उनको बाबुले उनलाई सानैदेखि काममा लगाएका थिए। यो गरिबीको चक्र एउटा कारणले बनेको थियो, जमिनको अभाव। शर्मा परिवारका पुर्खाहरूले धनीहरूबाट धोका खाएर आफ्नो जमिन गुमाएका थिए। यो कथा सुरु हुन्छ केही वर्ष अगाडि। सूर्यकोट गाउँमा भारी वर्षा परिरहेको थियो। थापा परिवारको फार्ममा पानीको निकासा राम्रो थियो। उनीहरूले बनाएको नहरले पानीलाई बाहिर बगाउँथ्यो, तर शर्मा परिवारको खेतमा पानी जम्मा भयो, जसले उनीहरूको धानको बाली नष्ट गरिदियो। राम शर्मा र गंगा शर्मा रातभरि खेतमा पानी निकाल्न प्रयास गर्थे, तर सबै व्यर्थ। बिहान हुँदा उनीहरूको खेतमा केही बाँकी रहेन। राम शर्मा उदास भएर घर फर्किए। यो वर्ष पनि भोकमरी नै हुने भयो, उनले भने। हरि र कृष्णले बाबुको अनुहार हेरेर आँसु झार्ने प्रयास गरे, तर रामले उनीहरूलाई सम्हाले। हामीले केही न केही गरेर टार्नुपर्छ, उनले भने। अर्कोतिर थापा परिवारको घरमा वर्षाको मजा लिइँदै थियो। हरि थापा काठमाडौँबाट फर्केका थिए र उनीहरूले विदेशी वाइन पिएर वर्षाको चर्चा गर्दै थिए। सीता थापाले भनिन्, बाबा, यो वर्षाले हाम्रो फार्मलाई फाइदा दिन्छ। हाम्रो नहरले पानीलाई राम्रोसँग व्यवस्थापन गरेको छ। हरि थापाले हाँसेर भने, हो, हाम्रो पुर्खाले यो सबै सोचेका थिए। अब हामीले यसलाई अझ विस्तार गर्नुपर्छ। उनीहरूको कुराकानीमा गरिबहरूको कुरा नै आएन। तर गाउँमा एउटा समस्या थियो। थापा परिवारको फार्मले गाउँको पानीको मुख्य स्रोतलाई नियन्त्रण गरेको थियो। उनीहरूले नहर बनाउँदा गाउँका साना खेतहरूमा पानी पुग्न छाडेका थिए। यो विभेदको पहिलो कारण थियो स्रोतहरूको असमान वितरण। धनीहरूले पैसाको बलमा पानी, जमिन र अवसरहरू कब्जा गर्थे, जसले गरिबहरूलाई थप गरिब बनाउँथ्यो। केही दिनपछि गाउँमा पञ्चायतको बैठक बस्ने भयो। यो बैठकमा गाउँका समस्या छलफल हुने थियो। राम शर्मा बैठकमा गए र उनले आफ्नो खेतको कुरा राखे। हाम्रो खेतमा पानी पुग्दैन, किनकि थापा सरको नहरले सबै पानी लिन्छ, उनले भने। बैठकमा धेरैले सहमति जनाए, तर हरि थापाले हाँसेर भने, यो त प्रकृति हो। हाम्रो फार्मले गाउँलाई रोजगारी दिएको छ। तपाईहरूले हाम्रो फार्ममा काम गर्न सक्नुहुन्छ। राम शर्माले जवाफ दिए, हामी काम गर्छौं, तर हाम्रो आफ्नै खेतमा पनि पानी चाहिन्छ। तर हरि थापाको पैसाको प्रभावले बैठकको निर्णय थापा परिवारकै पक्षमा भयो। यो घटनाले राम शर्मालाई थप दुखी बनायो। उनी घर फर्केर सोचे, धनीहरूले कानूनलाई पनि आफ्नो हातमा राखेका छन्। यो विभेदको अर्को कारण थियो शिक्षा। थापा परिवारका बच्चाहरूले सहरको राम्रो स्कुलमा पढेका थिए। राज थापाले हार्वर्ड कलेजबाट डिग्री लिएका थिए, जसले उनलाई राम्रो जागिर दियो। सीता थापाले व्यवस्थापन सिकेकी थिइन्, जसले फार्मलाई अझ समृद्ध बनायो। तर शर्मा परिवारका हरि र कृष्णले गाउँको सानो स्कुलमा मात्र पढ्न पाए। स्कुलमा शिक्षकहरू कम थिए, किताबहरू पुराना थिए र कक्षाहरू भत्किएका थिए। हरि शर्मा 10 कक्षामा फेल भयो, किनकि उसले राति काम गर्नु पर्थ्यो। कृष्णले भन्यो, दाजु, हामीले पढ्न पाएनौँ भने जीवनभरि यस्तै रहनुपर्छ। यो शिक्षा प्रणालीको असमानताले गरिबलाई अवसरबाट वञ्चित गर्यो। धनीहरूले राम्रो शिक्षा पाएर राम्रो जागिर पाउँथे, जसले धनलाई थप बढाउँथ्यो, तर गरिबहरू चक्रमा फँसेका थिए। एक दिन गंगा शर्मा थापा परिवारको घरमा काम गर्न गइन्। थापा परिवारले नयाँ नोकरानी राखेका थिए, तर गंगा पुरानो थिइन्। सीता थापाले गंगालाई हेरेर भनिन्, तिमीहरू जस्ता गरिबहरूले किन मेहनत गर्दैनौ? हामीले त पैसा कमाउन सिकेका छौँ। गंगाले आँसु झार्दै भनिन्, हामी मेहनत गर्छौँ, तर अवसर नै छैन। तपाईहरू जस्तो पैसा र जमिन हामीसँग कहाँ छ र? सीताले हाँसेर भनिन्, यो त तिमीहरूको भाग्य हो। हाम्रो पुर्खाहरूले मेहनत गरे, त्यसैले हामी धनी भयौँ।
यो कुराले गंगालाई थप दुखी बनायो। वास्तवमा थापा परिवारको धन पुर्खाहरूको उपनिवेशकालीन व्यापारबाट आएको थियो, जसमा उनीहरूले स्थानीयहरूलाई शोषण गरेका थिए। तर उनीहरूले यो इतिहास लुकाएका थिए। यो इतिहासको अज्ञानताले विभेदलाई बढाउँथ्यो। राम शर्माको परिवारमा सङ्कट झन बढ्यो जब हरि शर्मा बिरामी परे। उनलाई डाक्टर चाहिन्थ्यो, तर गाउँको अस्पताल टाढा थियो, पैसा थिएन। रामले गाउँका धनीहरूसँग सहयोग मागे, तर कसैले दिएनन्। हरि थापाले भने, हामीले किन सहयोग गर्ने, तिमीहरूले आफै कमाउन सिक। अन्तत हरि शर्मा सानो क्लिनिकमा लगिए, तर उपचार राम्रो भएन। यो स्वास्थ्य सेवाको असमानताले गरिबहरूलाई थप पीडा दिन्थ्यो। धनीहरूले प्राइभेट अस्पतालमा उपचार गर्थे, तर गरिबहरू सरकारी अस्पतालमा लाइन बस्न पर्थ्यो। यो प्रणालीको कमीले विभेदलाई जन्म दिन्थ्यो। राज थापा गाउँ फर्किए। ऊ एउटा ठूलो कम्पनीको म्यानेजर बनेको थियो। उसले गाउँमा नयाँ प्रोजेक्ट सुरु गर्न खोज्यो, फार्मलाई अझ ठूलो बनाउन, जसमा गाउँका जमिनहरू किन्ने योजना थियो। ऊ राम शर्माको खेतमा पुग्यो र भन्यो, अङ्कल, यो खेत बेचिदिनुहोस्, म राम्रो मूल्य दिन्छु। रामले अस्वीकार गर्यो, यो हाम्रो पुर्ख्यौली सम्पत्ति हो। तर राजले दबाव दियो, नत्र त तिमीहरूको जीवन यस्तै रहन्छ। यो आर्थिक शक्तिको दुरुपयोगले गरिबहरूलाई थप कमजोर बनाउँथ्यो। रामले सोच्यो, धनीहरूले हामीलाई सधैँ दबाउँछन्। एक रात कृष्ण शर्मा गाउँको मेलामा गए। त्यहाँ धनीहरूको छुट्टै भाग थियो, जसमा उनीहरूले राम्रो खाना र सङ्गीतको मजा लिन्थे। गरिबहरूको भागमा भने सस्तो खाना र भिड। कृष्णले राज थापालाई देखे, जसले एउटा गरिब केटीसँग नाचिरहेको थियो, तर पछि ऊ केटीप्रति तिरस्कार व्यक्त गर्ला। एक दिन एउटा ठूलो घटना घट्यो। गाउँमा बाढी आयो। थापा परिवारको फार्म सुरक्षित थियो, किनकि उनीहरूले ड्याम बनाएका थिए, तर शर्मा परिवारको घर बाढीमा डुब्यो। राम, गंगा, हरि र कृष्ण सबै सडकमा आश्रित भए। गाउँका धेरै गरिबहरू त्यस्तै भए। हरि थापाले सहयोगको घोषणा गरे, तर यो सहयोगमा शर्त थियो, उनीहरूले थापाको फार्ममा काम गर्नुपर्नेछ। रामले अस्वीकार गर्यो, हामी दास बन्न मान्दैनौँ। यो घटनाले गाउँमा द्वन्द्व निम्तायो। गरिबहरूले धनी विरुद्ध प्रदर्शन गरे। राम शर्माले नेतृत्व गरे, हामीलाई समान अधिकार चाहिन्छ, पानी, जमिन र अवसर सबैका लागि बराबर हुनुपर्छ। यो प्रदर्शनमा सीता थापा घाइते भइन्। राज थापा रिसाए, तर हरि थापाले सोचे। ऊ रामसँग भेट्न गयो र भन्यो, मैले गल्ती गरेको छु। हाम्रो धनको पछाडि शोषण छ। मेरो बाबुले तिम्रो पुर्ख्यौली जमिन किनेका थिए, तर पैसा दिएनन्। यो कबुलले सबैलाई चकित पार्यो। वास्तवमा थापा परिवारको धन शर्मा परिवारको जमिनबाट नै आएको थियो। यो इतिहासको रहस्य खुलेपछि गाउँमा परिवर्तन आयो। धनीहरूले सहयोग गरे र पानीको नहर सबैका लागि खुला भयो। राम शर्माको परिवारले नयाँ सुरुवात गरे। कृष्णले एउटा सानो व्यवसाय सुरु गरे, जसमा गाउँका गरिबहरू सहभागी भए। हरि शर्माको स्वास्थ्य सुध्रियो र स्कुलमा पढ्न थाल्यो। थापा परिवारले पनि आफ्नो गल्ती मान्यो र शिक्षा कोष स्थापना गरे। यो परिवर्तनले देखायो कि विभेदको कारण असमान स्रोत, शिक्षा, स्वास्थ्य र इतिहासलाई सम्बोधन गरे मात्र समानता आउँछ। सुरीकोटको गाउँको इतिहासलाई फर्केर हेर्दा यो विभेदको जरा पुरानो थियो। 50 वर्ष अघि जब नेपालमा राजतन्त्र थियो, थापा परिवारका पुर्खा गोपाल थापा एउटा ब्रिटिस कम्पनीसँग जोडिएका थिए। उनीहरूले गाउँका जमिनहरू सस्तोमा किनेर फार्म बनाएका थिए। शर्मा परिवारका पुर्खा विष्णु शर्मा सानो किसान थिए। गोपालले विष्णुलाई ऋण दिएर जमिन किने, तर ऋण चुक्ता नगरी नै कब्जा गर्यो। यो शोषणको श्रृङ्खला पुस्तौंसम्म चल्यो। विष्णुका छोराहरूले काम गरेर परिवार चलाए, तर शिक्षा पाएनन्। यसरी धनीहरूको धन बढ्दै गयो र गरिबहरूको गरिबी गहिरो भयो। यो आर्थिक असमानताको कारण थियो पुँजीवादको गलत प्रयोग, जसमा धनीहरूले सस्तो श्रम र स्रोतबाट लाभ लिन्थे। राम शर्माको जीवनलाई हेर्दा ऊ सानैदेखि सङ्घर्ष गर्दै आएको थियो। उसको बाबुले उसलाई 10 वर्षको उमेरमै खेतमा काम लगाए। स्कुल जान पाएनन्, किनकि किताब किन्ने पैसै थिएन। जब ऊ विवाहको उमेरमा पुग्यो, गंगासँग विवाह भयो। उनी पनि गरिब परिवारबाट थिइन्। उनीहरूका बच्चाहरू जन्मिँदा स्वास्थ्य सेवा थिएन। हरि शर्मा जन्मँदा नै कमजोर थियो। यो स्वास्थ्यको असमानताले बच्चाहरूको भविष्यलाई प्रभावित पारेको थियो। धनी थापा परिवारमा भने बच्चाहरू जन्मँदा नै प्राइभेट डाक्टर हुन्छन् र उनीहरू स्वस्थ हुन्छन्। यसरी प्रारम्भिक असमानताको जीवनभरि प्रभाव पार्छ। गंगा शर्माको दृष्टिकोणबाट हेर्दा महिलाहरूमा यो विभेद झन गहिरो थियो। उनी धनी घरमा काम गर्थिन्, तर सम्मान पाउँदैनथिन्। सीता थापाले उनलाई नोकरानी भन्दै तिरस्कार गर्थिन्, तर गंगाले मेहनत गरिरहिन्, किनकि परिवार चलाउनु पर्थ्यो। एक दिन गंगाले सीतासँग भनिन्, तपाईहरू जस्तो जीवन पाउन हामीले के गर्नुपर्छ? सीताले जवाफ दिइन्, पढाइ र मेहनत।
तर तिमीहरूले त प्रयास नै गर्दैनौ। यो अज्ञानताको कारण हो। धनीहरूले गरिबहरूको संघर्ष नबुझी तिरस्कार गर्थे। वास्तवमा गरिबहरूले मेहनत गर्छन्, तर अवसर नहुँदा सफल हुँदैनन्। कृष्ण शर्माको कथा त झन मार्मिक थियो। ऊ स्कुलमा राम्रो विद्यार्थी थियो, तर किताब नहुँदा पढ्न सक्थेन। ऊ गाउँको पुस्तकालय जान्थ्यो, तर त्यहाँ किताबहरू थिएनन्। एक दिन ऊ राज थापाको घरमा पुग्यो र किताब माग्यो। राजले हाँसेर भने, तिमी जस्तालाई किताब पढेर के गर्नु, खेतमा काम गर। यो शब्दले कृष्णलाई तोडिदियो। उसले सोच्यो, शिक्षाले मात्र हामीले यो चक्र तोड्न सक्दैनौं। तर शिक्षा प्रणाली ग्रामीण क्षेत्रमा कमजोर थियो। सरकारले सहरमा मात्र लगानी गर्थ्यो, जसले ग्रामीण गरिबहरूलाई पछाडि पार्थ्यो। यो सरकारी नीतिको कमीले विभेद बढाउँथ्यो। हरि थापाको जीवन पनि सजिलो थिएन, तर धनले उसलाई सहारा दिएको थियो। ऊ काठमाडौँको कलेजमा पढ्दा साथीहरूले पार्टी गर्थे। उसले विदेश यात्रा गरेको थियो, तर जब ऊ गाउँ फर्कियो, उसले गरिबहरूलाई हेर्न थाल्यो। एक दिन ऊ राम शर्मासँग भेट्यो र भन्यो, अंकल, तपाईहरूको जीवन किन यस्तो छ? रामले जवाफ दिए, तिम्रो परिवारले हाम्रो जमिन लियो, त्यसैले। यो कुराले हरिलाई सोच्न बाध्य बनायो। उसले आफ्नो परिवारको इतिहास खोज्यो र सत्य पत्ता लगायो। यो जागरणले कथालाई नयाँ मोड दियो। बाढीको घटनापछि गाउँमा एउटा आन्दोलन सुरु भयो। राम शर्माले नेतृत्व गरेका थिए र धेरै गरिबहरू जोडिएका थिए। समान पानी समान जमिनको नारा लगाए। थापा परिवारले पहिले दबाउन खोजे, तर राज थापाको विवाहको तयारीमा सीता घाइते भइन्। अस्पताल लैजाँदा उनले देखिन् कि गरिबहरू कसरी उपचार पाउँदैनन्। यो अनुभवले सीतालाई परिवर्तन गरायो। उनले भनिन्, हामीले गल्ती गरेका छौं, अब हामी सहयोग गर्छौं। परिवर्तनको प्रक्रिया लामो थियो। थापा परिवारले आफ्नो नहरको पानी सबैका लागि खुला गरे। उनीहरूले शर्मा परिवारलाई जमिन फिर्ता दिए। राम शर्माले त्यो जमिनमा नयाँ बाली लगायो। कृष्णले एउटा सहकारी सुरु गरे, जसमा गाउँका किसानहरू सहभागी भए। हरि शर्माले स्कुलमा फ्री ट्युसन पढायो। यसले देखाउँछ कि विभेदको समाधान संवाद र न्यायबाट हुन्छ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक दुई संसारका कथा। काठमाडौँको आकाशमा सूर्योदय भएको थियो। सुनौलो किरणहरू सहरका माथि तल दुवैतिर फैलिएका घरहरूमा परेका थिए, तर यी किरणहरूले देखाउने दृश्यहरू एकदमै फरक थिए। बालाजुको पहाडमा बनेको भव्य बंगलामा मन्त्री सुरेन्द्र बहादुर खत्रीले आफ्नो रेशमी ओछ्यानमा आराम गरिरहेका थिए। उनको कोठाको झ्यालबाट हिमाल शिखरहरू देखिन्थे। एयर कन्डिसनरको चिसो हावाले कोठालाई सुखद बनाएको थियो। बाहिर उनका सुरक्षाकर्मीहरू पहरा दिइरहेका थिए। त्यही बेला काठमाडौँको कालीमाटी सब्जी मण्डीमा रामबहादुर गुरुङ आफ्नो दिनको कामको तयारीमा थिए। बिहान 4 बजेबाट उठेर उनले आफ्नो सानो ठेलामा ताजा सब्जीहरू राख्दै थिए। उनका हातहरू कामको कठोरताले कठोर बनेका थिए, तर आँखाहरूमा आशाको चमक थियो। मन्त्री खत्रीको घरमा उनको श्रीमती सुनिताले नेपालकै महँगो कफी बनाउने घरेलु काम गर्ने कामदारलाई निर्देशन दिइरहेका थिए। उनको भान्सामा विदेशी भाँडाकुँडाहरू चम्किरहेका थिए। फ्रिजमा आयातित फलफूल र मासु राखिएको थियो। रामबहादुरकी श्रीमती सुमित्राले घरमा चुलो सल्काएर दाल भातको तयारी गरिरहेकी थिइन्। उनको सानो भान्सा कोठामा धुवाले आँखा ढडिरहेको थियो, तर उनले हार मानेकी थिएनन्, किनकि उनको यो दैनिकी थियो। मन्त्री खत्रीको दिन सिंहदरबारमा सुरु भयो। उनको ल्यान्ड क्रुजर गाडी ट्राफिक पुलिसको सेल्युटसहित सडकमा गुड्यो। कार्यालयमा पुगेपछि उनका सहायकहरूले चिया र नास्ता तयार पारेका थिए। उनको कुर्सी नरम छालाको थियो र टेबलमा फूलका गुच्छाहरू सजाइएका थिए। रामबहादुर आफ्नो ठेलामा धकेल्दै सडकको छेउमा पुगे। ट्राफिक पुलिसले उनलाई हटाउन भने, तर उनले बिन्ती गरे कि उनको परिवारको पेट पाल्नको लागि यो ठाउँ चाहिन्छ। पुलिसले केही पैसाको सट्टामा उनलाई त्यहाँ बस्न दिए। मन्त्रीको कार्यालयमा भएको बैठकमा सडक निर्माणको ठेक्काबारे छलफल भयो। कम्पनीमा प्रतिनिधिहरूले मन्त्रीलाई कमिसनको प्रस्ताव राखे। यो काम हाम्रो कम्पनीलाई दिनुहोस्, हामी तपाईँलाई खुसी पार्नेछौँ, उनीहरूले भने। रामबहादुरले आफ्ना सब्जीहरू बेच्दै दिन गए। ग्राहकहरूसँग पैसाको मामिलामा मोलमलाई गर्नु पर्यो। उनले प्रत्येक रुपैयाँलाई ध्यान दिएर गन्यो, किनकि यो उनको परिवारको खानाको पैसा थियो। सन्ध्या ढल्दै गर्दा मन्त्री खत्री आफ्ना साथीहरूसँग होटल शङ्करमा रात्रि भोजको लागि गए। तिनीहरूको टेबलमा महँगो रक्सी र विदेशी खाना पस्कियो। उनीहरूको हाँसो र कुराकानी होटेलको वातावरणमा गुन्जियो। रामबहादुरले आफ्नो दिनको आम्दानी गनेर घर फर्किने तयारी गरे। उनको झोलामा दिनभरको कमाई थियो, केही सय रुपैयाँ मात्र, तर उनको मुहारमा सन्तुष्टि थियो, किनकि उनले इमान्दारीसँग कमाएका थिए। मन्त्री खत्री घरमा फर्केपछि उनको छोरा अर्जुन अमेरिकाको कुरा गर्दै थिए। बुबा, अमेरिकामा पढ्न गएको कुरा गर्दै थिए। ऊ भन्दै थियो, बुबा, मलाई त्यहाँ नयाँ कार चाहियो, त्यहाँका साथीहरूसँग BMW छ। उनले भने, चिन्ता नगर छोरा, पैसाको कमी छैन, राम्रोसँग पढ, बाँकी सबै म मिलाउनेछु, मन्त्रीले जवाफ दिए। रामबहादुरको घरमा उनका छोराहरू गणितको गृहकार्यमा व्यस्त थिए। ज्योतिले उनका हजुरबुबालाई भनिन्, हजुरबुबा, मलाई कलेज जानको लागि फिस चाहियो। रामबहादुरले आफ्नी छोरीलाई हेरे। उनको आँखामा शिक्षाको चाहना थियो, तर उनको जेबमा पैसाको अभाव थियो। छोरी, केही दिन धैर्य गर, कतैबाट पैसाको व्यवस्था गर्नेछु, उनले भने। मन्त्रीको घरमा खाना खाइसकेपछि उनले टेलिभिजनमा समाचार हेरे। समाचारमा भनिएको थियो कि सरकारले गरिब परिवारका लागि नयाँ योजना सुरु गरेको छ। उनी मुस्कुराए र भने, यस्तो योजना बनाउँदा जनताले हामीलाई राम्रो ठान्छन्। रामबहादुरले त्यही समाचार आफ्नो पुरानो रेडियोमा सुने। उनलाई आशा लाग्यो कि सायद सरकारले गरिबलाई साथ दिनेछ। केही हप्तापछि मन्त्री खत्रीको कार्यालयमा गरिब परिवारका लागि राहत वितरणको बैठक बस्यो। बैठकमा कार्यक्रमको बजेटमा करोडौं रुपियाँको छलफल भयो। यो पैसा कसरी बाँड्ने? एकजना अधिकारीले प्रश्न गरे। हामी आफ्ना मान्छेलाई काममा राख्नेछौँ, त्यसैले पैसाको उचित प्रयोग हुनेछ, मन्त्रीले जवाफ दिए। तर उनको आँखामा अन्य अर्थ लुकेको थियो। रामबहादुरले सुनेका थिए कि सरकारले गरिब परिवारका लागि राहत दिने भएको छ। उनले आशा गरे कि उनको परिवारलाई पनि केही सहायता पाउन सक्छ। उनले वडा कार्यालयमा गएर आफ्नो नाम दर्ता गराए, तर वडा सचिवले भने, यो काम गर्न पैसा चाहिन्छ, तपाईले केही दिन पर्खनुपर्छ। रामबहादुरले बुझे कि यहाँ पनि पैसाको खेल छ, तर उनीसँग दिने पैसा थिएन। मन्त्री खत्रीका नजिकका व्यापारीहरूले राहतको पैसामा आफ्नो हिस्सा माग्न थाले। सर, हामीले तपाईलाई चुनावमा सहयोग गरेका थियौं, अब हाम्रो पालो छ, तिनीहरूले भने। मन्त्री मुस्कुराउँदै भने, चिन्ता नगर्नुहोस्, सबैको हिस्सा छ। रामबहादुरका छिमेकी कमल दाईले उनलाई भने, यहाँको व्यवस्था यस्तै छ, माथिल्लाहरूले सबै खान्छन्, हामी जस्ताले खैरो मात्र पाउँछौं। रामबहादुरले जवाफ दिए, तर हामीले हार मान्नु हुँदैन, सत्य एक दिन प्रकाश हुन्छ। यसैबीच पत्रकार अनिल श्रेष्ठले राहत वितरणमा भएको भ्रष्टाचारको खोजी गर्न थाले। उनले केही कागजातहरू पाए जसले मन्त्री र उनका साथीहरूको भ्रष्टाचार देखाउँदै थियो। अनिलले आफ्ना सम्पादकलाई भने, यो खबर छाप्नुपर्छ, जनताले जान्नुपर्छ कि तिनीहरूका पैसा कहाँ जान्छ। तर सम्पादक डराए र भने, यो खतरनाक छ, मन्त्रीको प्रभाव धेरै छ। रामबहादुरकी छोरी ज्योतिले स्कुलमा एक निबन्ध लेखिन्। शीर्षक थियो, मेरो देशको वास्तविकता। उनले लेखेकी थिइन्, हाम्रो देशमा दुई प्रकारका मान्छेहरू छन्। एकसँग सबै छ, अर्कासँग केही पनि छैन, तर दुवैका सपनाहरू उस्तै छन्, खुसी र शान्ति। शिक्षकले उनको निबन्ध पढेर प्रभावित भए। उनले ज्योतिलाई भने, तिमीले सत्य लेखेका छौ, यही सत्य एक दिन परिवर्तन ल्याउनेछ। मन्त्री खत्रीको घरमा उनका नाति नातिनाहरू आएका थिए। तिनीहरूले खेलौनाहरू र मिठाईहरूको माग गरे। मन्त्रीले सबै किनिदिए, तर उनको मनमा केही अशान्ति थियो। उनले सोचे, यदि मेरो छोरो रामबहादुर जस्तो गरिब भएको भए, यदि मेरो छोरो गरिब भएको भए। एक दिन मन्त्री खत्रीले सडकमा रामबहादुरलाई सब्जी बेच्दै गरेको देखे। केही क्षणको लागि उनको मन छोयो। उनले आफ्ना ड्राइभरलाई भने, गाडी रोक। मन्त्रीले रामबहादुरसँग कुरा गरे, तिमी यहाँ के गर्दैछौ? सर, परिवारको पेट पाल्न सब्जी बेचिरहेको छु, रामबहादुरले जवाफ दिए। मन्त्रीको मनमा केही करुणा जाग्यो। उनले रामबहादुरलाई केही पैसा दिए। पत्रकार अनिल श्रेष्ठले अन्तत आफ्नो खोजी खबर प्रकाशित गरे। समाचार पत्रको शीर्षक थियो, राहतको पैसामा लुटपाट। यसैले पुरै देशमा हलचल मचायो। रामबहादुरले त्यो खबर पढे। उनलाई दुःख लाग्यो, तर अचम्म लागेन। यस्तै हुन्छ यहाँ, उनले मनमा भने। मन्त्री खत्रीलाई यो खबरले धक्का दियो। उनका साथीहरूले उनलाई सल्लाह दिए कि खबरलाई दबाउन प्रयास गरियोस्, तर जनताको आवाज उठ्न थालेको थियो। युवाहरूले सामाजिक सञ्जालमा यो विषयलाई चर्चामा ल्याए। ज्योतिले आफ्ना साथीहरूसँग भनिन्, हामी पनि केही गर्नुपर्छ, हाम्रो देशको भविष्य हाम्रै हातमा छ। मन्त्री खत्रीको परिवारमा तनाव बढ्यो। उनको श्रीमतीले भनिन्, यसको असर हाम्रो परिवारमा परिरहेको छ। उनको छोरा अर्जुनले अमेरिकाबाट फोन गरेर भने, बुबा, यहाँका नेपालीहरूले मलाई हेर्ने नजर फेरिएको छ। रामबहादुरले आफ्नो छिमेकीसँग भने, हामीले पनि आवाज उठाउनुपर्छ, गलत कुरालाई गलत भन्नु पाप होइन। केही दिनपछि रामबहादुर र उनका साथीहरूले शान्तिपूर्ण धरना आयोजना गरे। तिनीहरूको माग थियो कि भ्रष्टाचार गर्नेहरूलाई कारवाही होस्। मन्त्री खत्रीले यो खबर देखेर आफ्ना सल्लाहकारसँग भने, यसलाई कसरी रोक्ने? तर एकजना पुराना सल्लाहकारले भने, सर, कहिलेकाहीँ सत्यलाई स्वीकार गर्नु पनि बुद्धिमानी हुन्छ। जनताको दबावमा सरकारले छानबिन समितिको घोषणा गर्यो। यसले रामबहादुर जस्ता सामान्य मानिसमा आशा जगायो। छानबिन समितिले केही भ्रष्टाचारका प्रमाणहरू फेला पार्यो। मन्त्री खत्रीलाई जवाफदेही बनायो।
मन्त्रीले पहिलो पटक आफ्ना कार्यहरूको लागि दुःख व्यक्त गरे। उनले भने, मैले गल्ती गरेको छु, तर अब म सुधार हुन चाहन्छु। रामबहादुरले यो समाचार सुनेर भने, यो राम्रो सुरुवात हो, तर काम अझै धेरै बाँकी छ। ज्योतिले आफ्ना साथीहरूसँग भनिन्, हामीले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ, परिवर्तन हामीबाटै सुरु हुन्छ। मन्त्री खत्रीले राहतको बाँकी पैसा वास्तवमै गरिब परिवारलाई पुर्याउने घोषणा गरे। रामबहादुरको परिवारले पहिलो पटक सरकारी सहायता पाए। उनको छोरी ज्योतिले कलेजमा भर्ना हुने सपना देख्न सक्यो। केही महिनापछि काठमाडौँको त्यही सडकमा फेरि सूर्योदय भयो, तर यसपटक परिस्थिति केही फरक थियो। मन्त्री खत्रीले आफ्ना जीवनशैलीमा केही परिवर्तन गरेका थिए। उनले आफ्ना भ्रष्ट साथीहरूसँग दूरी बढाएका थिए। रामबहादुरले आफ्नो सब्जी बेच्ने काम जारी राखे, तर अब उनको मुहारमा बढी आत्मविश्वास थियो। ज्योतिले कलेजमा भर्ना भएर आफ्नो सपना पूरा गर्ने दिशामा अघि बढिरहेकी थिइन्। पत्रकार अनिल श्रेष्ठले भ्रष्टाचार विरुद्धको आफ्नो लडाईँ जारी राखे। मन्त्री खत्रीले आफ्ना छोरालाई एक चिठी लेखे, छोरा, पैसाले सबै किन्न सकिँदैन, आत्मसम्मान र इमान्दारी सबैभन्दा ठूलो सम्पत्ति हो। रामबहादुरले आफ्ना छोरालाई भने, हामी गरिब हुन सक्छौं, तर हाम्रो चरित्र धनी छ, यसैलाई जोगाएर राख्नुपर्छ। नेपालको त्यो सुन्दर बिहान पहाडहरूले नयाँ दिनको स्वागत गरे। काठमाडौँका गल्लीहरूमा मानिसहरू आफ्नो काममा व्यस्त थिए। परिवर्तन रातारात आउँदैन, तर यो सुरु भएको थियो। रामबहादुर जस्ता इमान्दार मानिसहरूको संघर्षले देशमा नयाँ आशाको बिउ रोपेको थियो। मन्त्री खत्री जस्ता शक्तिशाली व्यक्तिहरूले बुझेका थिए कि वास्तविक शक्ति जनताको सेवामा छ। ज्योति जस्ता युवाहरूले देशको भविष्यलाई उज्जवल बनाउने दायित्व बुझेका थिए। अनिल श्रेष्ठ जस्ता पत्रकारहरूले सत्यको पक्षमा उभिएका थिए। नेपालको यो कथा अझै लेखिएको छैन, किनकि जब जनता जाग्छ परिवर्तन अवश्य नै हुन्छ। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। शीर्षक भेदभावको अन्त्य। गाउँको पूर्वी कुनामा एक सानो घर थियो। त्यो घरमा रामको जन्म भयो, तर उसको जन्मसँगै गाउँभरि एक किसिमको चुपचाप फैलियो, किनकि राम तल्लो जातको परिवारमा जन्मिएको थियो। उसका बुबा कमलाल दमाई गाउँको कपडा धुने काम गर्थ्यो। आमा सानुमाया घर सफा गर्ने काम गर्थिन्। रामले बाल्यकालमा देख्यो कि उसलाई अन्य बच्चाहरूसँग खेल्न दिइँदैन थियो। स्कुलमा पनि उसलाई पछाडि बसाइन्थ्यो। खाना खाँदा छुट्टै ठाउँमा खाना लगाइन्थ्यो। उसले सोध्यो, आमा, मलाई किन यसो गरिन्छ? सानुमायाले आँसु पुस्दै भनिन्, छोरा, यो पुरानो परम्परा हो। हाम्रो जातलाई छुवाछुत भनिन्छ, तर सम्झ, मानिसको मन सफा छ भने जातले केही फरक पर्दैन। गाउँका बुढाबुढीले भन्थे कि यो प्रथा हजारौं वर्ष पुरानो हो। प्राचीन मनुस्मृतिदेखि नै समाजलाई वर्ण र जातमा बाँडिएको थियो। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र भनेर चार वर्ण बनाइयो। त्यसपछि यो प्रथा झन जटिल बन्दै गयो। नेपालमा पनि राणाकालदेखि नै कानुनी रूपमा जातपातको वर्गीकरण गरिएको थियो। जङ्गबहादुर राणाले बनाएको मुलुकी ऐनमा मानिसहरूलाई छुवाछुत मान्ने र नमान्ने भनेर बाँडेका थिए। उच्च जातका मानिसहरूले तल्ला जातका मानिसहरूलाई छुन सक्दैनथे। तिनीहरूको छाया परे पनि नुहाउनु पर्थ्यो। रामका हजुरबाले भन्थे, म जवान हुँदा हामीलाई मन्दिरमा पस्न दिइँदैनथ्यो, कुवाबाट पानी पिउन दिइँदैनथ्यो। हामी डोम, दमाई, सार्की, गाइने, बाढी भनिन्थ्यौं। हाम्रो काम भनेको मरेको जनावरको छाला काट्ने, फोहोर सफा गर्ने, कपडा धुने मात्र थियो। रामको मनमा प्रश्न उठ्यो। उसले ठान्यो कि यो अन्याय हो। उसले कडा मेहनत गरेर पढाइमा राम्रो अङ्क ल्यायो, तर गाउँका मानिसहरूले भन्थे, यो दमाईको छोराले जति पढे पनि के गर्छ र, आफ्नो जातको काम नै गर्नुपर्छ। तर रामका शिक्षक गुरुप्रसादजी फरक विचारका थिए। उनी भन्थे, राम, संविधानमा लेखिएको छ कि सबै मानिस समान छन्। जाति, वर्ण, धर्म, लिङ्गको आधारमा कसैलाई विभेद गर्न मिल्दैन। तिमी जे भन्न चाहन्छौ त्यो बन्न सक्छौ। गुरुजीले इतिहास पनि सिकाए। उनले भने, भारतमा डाक्टर BR अम्बेडकरले जातीय विभेदको विरुद्धमा लड्दै दलितको अधिकारका लागि संघर्ष गरे। उनले भारतको संविधान लेखे। नेपालमा पनि धान गुरुङ, लक्ष्मी परियार जस्ता नेताहरूले दलित अधिकारका लागि आवाज उठाए। रामले स्कुलमा देख्यो कि जातीय भेदभाव मात्र छैन। उसकी सहपाठी सुनिता मगरलाई जनजाति भएकोले हेप्ने गरिन्थ्यो। कमला यादवलाई तराईकी भएकोले फरक भाषा बोल्छे भनेर जिस्काइन्थ्यो। अनिता दर्जीलाई भुटानी शरणार्थीको छोरी भनेर अपमान गरिन्थ्यो। महिलाहरूमाथि पनि भेदभाव थियो। रामकी दिदी सरस्वतीले भन्थिन्, छोराहरूलाई राम्रो खाना दिन्छन्, छोरीहरूलाई बाँकी, छोराहरूलाई पढाउँछन्, छोरीहरूलाई घरको काम सिकाउँछन्। यो पनि एक किसिमको भेदभाव हो। गाउँमा अपाङ्गता भएका मानिसहरूलाई पनि हेप्ने गरिन्थ्यो। अन्धो मानिसलाई अन्धा भनेर चिनाइन्थ्यो। लङ्गडालाई हाँस्ने गर्थे। गरिब परिवारका बच्चाहरूलाई पनि राम्रो लुगा नलगाउने भनेर गिल्ला गर्थे।
रामले कलेज सकेपछि एउटा गैर सरकारी संस्थामा काम पायो। उसले दलित अधिकारको क्षेत्रमा काम गर्न थाल्यो, तर गाउँमा फर्किँदा अझै पनि उसलाई दमाईको छोरा भनेर मात्र चिन्थे। एक दिन गाउँको मन्दिरमा पूजा थियो। रामले पनि पूजामा सहभागी हुन खोज्यो, तर पुजारीले भन्यो, तिमी भित्र आउन सक्दैनौ, तिम्रो जातले मन्दिरलाई अपवित्र बनाउँछ। रामले भन्यो, पुजारीजी, भगवानले सबै मानिसलाई समान बनाउनु भएको छ। मेरो रगत र तपाईँको रगतमा के फरक छ? मेरो प्रार्थना र तपाईँको प्रार्थनामा के भिन्नता छ? तर पुजारीले सुनेनन्। गाउँमा अन्य मानिसहरूले पनि रामको साथ दिएनन्। रामले हार मानेन। उसले गाउँमा जागरुकता कार्यक्रम चलायो। उसले भन्यो, साथीहरू, जातीय भेदभाव हाम्रो समाजको सबैभन्दा ठूलो अभिशाप हो। यसले हाम्रो देशको विकासमा बाधा पुर्याउँछ। उसले तथ्याङ्क दियो, नेपालमा लगभग 20 लाख दलितहरू छन्। तिनीहरूमा 50% मात्र साक्षर छन्, 70% गरिब छन्। यसको कारण के हो? भेदभाव। रामले गाउँका युवाहरूलाई भन्यो, हेरौँ, आजको युगमा डाक्टर, इन्जिनियर, शिक्षक, नेता सबै जातका मानिस बनेका छन्। तब जातको के अर्थ? बिस्तारै गाउँका केही युवाहरूको मन परिवर्तन हुन थाल्यो। रामको साथी श्याम ब्राह्मणले भन्यो, राम, तिमी ठिक भन्छौ। हामीलाई बचपनदेखि यसरी सिकाइएको छ र यो गलत हो। स्कुलका नयाँ प्रधानाध्यापकले जातीय भेदभावको विरुद्धमा कार्यक्रम चलाए। बच्चाहरूलाई सिकाइयो कि सबै मानिस समान छन्। मेधावी विद्यार्थीहरूलाई जातिको आधारमा नभएर योग्यताको आधारमा पुरस्कार दियो। रामकी छोरी पूजालाई स्कुलमा कुनै भेदभाव भएन। उनी कक्षाकी मनिटर बनिन्। उनका साथीहरूले उनको घरमा खेल्न आउने गरे। गाउँका केही कट्टरपन्थी मानिसहरूले रामको विरोध गरे। तिनीहरूले भने, यो दमाईले हाम्रो संस्कृति नष्ट गर्दैछ, यसलाई गाउँबाट निकाल्नुपर्छ। एक रात रामको घरमा ढुङ्गा फ्याँकियो। भित्तामा दमाई गाउँ छोड लेखियो। तर रामले हिम्मत हारेन। उसले कानुनी लडाईँ लड्न थाल्यो। प्रहरीमा उजुरी दियो। जिल्ला अदालतले रामको पक्षमा फैसला गर्यो। न्यायाधीशले भने, जातीय भेदभाव दण्डनीय अपराध हो। यस्ता कार्यहरू कानुनत दण्डनीय छ। बिस्तारै गाउँमा परिवर्तन आउन थाल्यो। नयाँ पुस्ताका मानिसहरूले जातीय भेदभावलाई गलत मान्न थाले। अन्तर्जातीय विवाह हुन थाल्यो। दलित र गैर दलितहरू एकैसाथ बस्न, खान, काम गर्न थाले। गाउँको नयाँ मन्दिरमा सबै जातका मानिसहरूले पूजा गर्न पाए। पुरानो कुवालाई ढालेर नयाँ सामुदायिक धारा बनाइयो, जहाँ सबैले पानी पिउन पाए। रामका छोराछोरीहरू अब दमाईको छोराछोरी भनेर चिनिँदैनन्। तिनीहरू राम, श्याम र गीताका छोराछोरी भनेर चिनिन्छन्। तिनीहरूको पहिचान जातिमा आधारित छैन, व्यक्तिगत गुणस्तरमा आधारित छ। रामको कामले जिल्लाभर चर्चा पायो। अन्य गाउँहरूमा पनि यस्ता कार्यक्रमहरू सुरु भए। सरकारले पनि दलित अधिकार संरक्षणका लागि नयाँ कानून बनायो। महिला अधिकार, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, जनजाति अधिकार, आर्थिक समानताका लागि पनि आन्दोलन सुरु भए। समाजमा नयाँ परिवर्तन आउन थाले। जातीय भेदभावले समाजलाई बाँड्छ, कमजोर बनाउँछ। जब हामी मानिसहरूलाई तिनीहरूको काम, चरित्र र योगदानको आधारमा मूल्याङ्कन गर्छौं, समाज बलियो हुन्छ। शिक्षा, कानून र सामाजिक चेतनाले यो परिवर्तन ल्याउन सक्छ, तर मुख्य कुरा हाम्रो मनको परिवर्तन हो। हामीले आफ्ना छोराछोरीलाई सबै मानिस समान छन् भनेर सिकाउनुपर्छ। आजको नेपालमा संविधानले स्पष्ट रूपमा भनेको छ, जाति, धर्म, वर्ण, लिङ्ग, भौगोलिक क्षेत्र, भाषाको आधारमा कुनै पनि नागरिकमाथि भेदभाव गरिने छैन। यो केवल कागजमा लेखिएको वाक्य नभएर हाम्रो जीवनको सिद्धान्त बनोस्। जब सबै नेपालीहरू समान रूपमा देशको विकासमा योगदान पुर्याउन पाउँछन्, तब मात्र साँच्चीकै समृद्ध र न्यायपूर्ण नेपाल बन्छ। दर्शक तथा श्रोतावृन्द, तपाईलाई आजका कथाहरू के कस्ता लागे? यी सबै कथाहरू काल्पनिक भए पनि यसमा वर्णित घटनाहरू नेपाली समाजको वास्तविकतामा आधारित छन्। सबै किसिमको भेदभावको अन्त्य गर्न हामी सबैको सामूहिक प्रयास आवश्यक छ। सँगसँगै नेपालमा चलिरहेको भ्रष्टाचार विरोधी आन्दोलनमा आफ्नो ठाउँबाट प्रत्यक्ष रूपमा वा परोक्ष रूपमा समर्थन गर्नका लागि हार्दिक अनुरोध गर्दछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राई बिदा माग्न चाहन्छु। नमस्कार।